आफू असंवैधानिक काम गर्ने, संविधानसँग बाजिएको विधेयक हो नि यो त, बुझ्नु भएन कि? जब राष्ट्रपतिले आदेश गरिन् कि 15वटा बुँदा यसमा गलत छन्, हैन, अथवा अपुरो छ अथवा अधुरो छ, संविधानले निर्दिष्ट गरेका कुराहरू यसमा परेनन्, तिमीले विधेयक सच्याऊ, बुझ्नु भएन कि? यो 15वटा कुरा पुगेन नि यहाँ भनेर 15वटा सुझावसहित पठाएको के को लागि भने दुईटै सदनले पुनर्विचार गर्छ भनेर संविधानमा लेख्या हुनाले गर्यो पुनर्विचार गर्यो, राष्ट्रपतिको एजेन्डामाथि छलफल भयो, सरकारले त्यसलाई जाने विधेयकको रूपमा पेश गर्यो संसदमा, अनि प्रतिनिधि सभाले यो बारे छलफल गर्यो, बुँदागत रूपमा उनीहरूले निर्णय गरे, गरेनन्, बुझ्नु भएन कि?
भएन।
छलफल पनि गरेनन्, हैन? बुँदागत रूपमा निर्णय गर्नुपर्छ, त्यो सबै बुँदाको प्रतिवेदन बनाएर राष्ट्रपति कार्यालयमा पठाउनुपर्छ, त्यो काम त गरेका छैन।
तर अब के विकल्प
त्यसकारण संविधानसँग बाजिएको हुनाले अब यो राष्ट्रपतिले यसलाई चाहिँ तपाईँको स्वीकृत गरिराख्न जरुरी छैन, हुँदैन। किन त भन्दा विश्व हाँस्छ, संविधानसँग बाजेको कुरा पनि राष्ट्रपतिले सही गर्यो भनेपछि त अन्तर्राष्ट्रिय जगत हाँस्छ, ओहो नेपालीहरू सबै त्यस्ता भुस्तिग्रे त छैनन् नि, बुद्धि नभएका चाहिँ तपाईँको चार दलका भुस्तिग्रेहरू बसेर तपाईँको चाहिँ प्रधानमन्त्री र चाहिँ प्रतिनिधि सभालाई आदेश गरे भन्दैमा राष्ट्रपति त भुस्तिग्रे होइन। राष्ट्रपति त एउटा हाम्रो देशको चाहिँ अभिभावक हो। अभिभावकले त के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो आफ्नो आफूले पठाएको सन्देशमा पुनर्विचार नगरिसकेपछि यो संविधानसँग बाजियो। संविधानसँग बाजिएको कुरा राष्ट्रपतिले पारित गर्नु हुँदैन। राष्ट्रपतिले पारित गर्नुभयो भने संसारभरि भएको हाम्रो साख गिर्छ, संविधानको विपरीत हुन्छ। त्यसकारण चाहिँ नि यो गर्न हुँदैन। फेरि राष्ट्रपतिलाई यहाँ विशेष अधिकार पनि प्रदान गरेको छ संविधानले नै।
यो अवस्थामा विशेष अधिकार उहाँले प्रयोग
के हो उहाँले के भन्छ भन्दाखेरि संशोधनसहित पारित गरी पुनः पेश गरेमा, पहिला त संशोधनसहित पारित गरेर पुनः पेश गर्नुपर्छ, त्यसरी त पेश गरेनन्, हैन? संविधानसँग बाजियो, हैन? दोस्रो के गर्नुपर्छ भने त्यसरी पेश भएको, हैन, त्यसरी पेश हुन आयो भने प्रस्तुत रूपमा पहिला जस्तो प्रस्तुत भएको थियो त्यही रूपमा पनि दिन सकिन्छ, तर पेश गर्नै पर्छ। अनि अर्को संशोधनसहित पनि पेश गर्न सकिन्छ। पेश गर्यो भने राष्ट्रपतिलाई विवेकको अधिकार छ। यहाँ के भन्छ भने 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ, गर्नुपर्ने छ भनेर लेखेको छैन, गर्नेछ मात्रै हो। गर्ने भनेको उहाँले नगर्न पनि सक्नुहुन्छ, बुझ्नु भएन कि? नगर्न पनि सक्नुहुन्छ। यो संविधानमा उहाँले विवेक प्रयोग गरेर नगर्नुभयो भने राष्ट्रपतिलाई कसैले केही नाप्न सक्दैन, कसैले केही गर्न सक्दैन। म चुनौती दिन्छु, म एक्लै चुनौती दिन्छु, एउटा देशभक्तसँग लाख मान्छे आओस् हामीसँग चाहिँ तर्क गर्नको लागि, हामी त्यसलाई पछार्छौँ।
अब धेरैले सङ्कटकाल घोषणा गरी यो सरकार विघटन गरी यो डिसमिस पार्नुपर्छ, त्यो विकल्प छ भनिरहेका छन्। अब यसको छनौट कसरी
तिनवटा राष्ट्रपतिलाई तिनवटा विकल्प छ, संविधानले दिएको तिनवटा विकल्प छ। एउटा त पहिलो कुरो यो प्रमाणित गर्न हुँदैन उहाँले, किन त भन्दा यो संविधानमा बाजियो, अपुरो भयो, लङ्गडो भयो, बुँदागत छलफल भएन राष्ट्रपतिको विचारमाथि, त्यसकारण पूर्वाग्रह राखियो। राष्ट्रपतिका विचार भने आदेश हो। हिजो राजा वीरेन्द्रले आदेश गर्यो भने सबै संस्थाले मान्नुपर्छ, अहिले नै राष्ट्रपतिले आदेश गरिसकेपछि सबै संस्थाले मान्नुपर्छ, होइन? तपाईँको जाने राष्ट्र कोसँग गएर शपथ खायो शेरबहादुर देउवाले, म तपाईँलाई सोध्छु। अनि हिजो प्रचण्ड कमरेड चाहिँ तपाईँको प्रधानमन्त्री हुँदा कोसँग गएर शपथ खायो हो कि होइन भन्नु त, होइन? अहिलेका यी मन्त्रीहरू कोसँग बसेर शपथ खाए? अनि यिनीहरूले बजेट पास गर्दा सबैभन्दा पहिला चाहिँ नि होइन नीति तथा कार्यक्रममा आएर राष्ट्रपतिले भन्नुपर्छ कि पर्दैन? त्यसकारण राष्ट्रपति भनेको सरकारको पनि अभिभावक हो, राष्ट्रपति भनेको तपाईँको चाहिँ प्रतिनिधि सभाको पनि अभिभावक हो, राष्ट्रिय सभाको पनि अभिभावक हो। त्यसकारण यिनीहरूले पास गर्न साथ राष्ट्रपतिले पास गर्नुपर्छ भनेर कसले भन्छ? उसको अभिभावकको आदेशलाई लत्याइसकेपछि, कुल्चिसकेपछि, संविधान विपरीत काम गरिसकेपछि, संविधानले नै दिएको अधिकार पालना नगरिसकेपछि यो विधेयक पारित गरी गर्नु हुँदैन, गर्नुहुन्न। गर्यो भने संविधान विरोधी हुन्छ र संविधान विरोधी नजिर बस्छ। त्यो नजिरको शिकार भोलि सम्पूर्ण देशवासीहरू हुनुपर्छ।
अब गर्नुहुन्न भने तिनवटा विकल्प भन्नुभयो तपाईँले।
त्यसकारण अब एउटा विकल्प यो हो हैन, राष्ट्रपतिले विधेयकलाई जस्तातस्तै फेरि फिर्ता गरिदिनु, बुझ्नु भने, किनभने संवैधानिक त्रुटिसहित आयो, संविधानसँग बाजिएर आयो, संविधानसँग नबाज्ने गरेर तिमीले पठाऊ भनेर फिर्ता गरिदिनु एउटा विकल्प त्यो छ।
एउटा विकल्प त्यो भयो।
दोस्रो विकल्प के छ भने तपाईँको जाने 4 जना 3 जना कति भूस्तिग्रे थिए त्यहाँ उपेन्द्र यादव सहित, त्यो चाहिँ तपाईँको जसलाई संविधानले चिन्दैन, यसले चिन्दैन, गठबन्धनका शीर्ष नेताहरू भन्नेलाई चिन्दैन यसले, बुझ्नु भएन कि? नचिनेको मान्छेले दिएको आदेश पालना गरे बापत प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्छ, प्रतिनिधि सभालाई स्पष्टीकरण सोध्नुपर्छ राष्ट्रपतिले, किन संविधान विपरीत काम गर्यौ तिमीले, संविधानको पालना किन गरेनौ, राष्ट्रपति कार्यालयबाट आएको पुनर्विचार गर्नको लागि आएको बुँदामाथि तिमीले किन जाने त्यसलाई पन्छायो भनेर राष्ट्रपतिले स्पष्टीकरण सोध्ने, नसिहत दिने र चेतावनी दिने र सचेत गराउने चारवटै काम राष्ट्रपतिले गर्न सक्नुहुन्छ। त्यो प्रधानमन्त्रीलाई गर्न सक्नुहुन्छ, प्रधानमन्त्री कार्यालयलाई, त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभालाई दुईटालाई गर्न सक्नुहुन्छ। यो दोस्रो विकल्प हो। तेस्रो विकल्प यहाँ राष्ट्रपतिलाई गर्नेछ मात्रै लेखेको छ, गर्नुपर्छ भनेर लेखेको छैन। गर्नुपर्छ भने भए उहाँ बाध्य हुनुहुन्थ्यो, बुझ्नु भएन कि?
बाध्यात्मक छैन त्यसमा।
बाध्यात्मक छैन उहाँलाई जाने यही संविधानमै छ नि, अन्त हेर्नै परेन नि। संविधानमै के भन्छ भने पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। नगरे के हुन्छ? नगर्नेछ पनि हुन्छ, नगरे पनि हुन्छ, हैन? गर्नेछ भनिसकेपछि गर्नुपर्ने छ भनेर लेख्नु पर्थ्यो नि संविधानमा, त्यो भए बाध्यात्मक हुन्थ्यो। गर्नुपर्ने छ भनेर लेखेको छैन, त्यसकारण यसलाई निष्क्रिय बनाएर राख्न पनि सक्नुहुन्छ। यो तिनवटा विकल्प राष्ट्रपतिसँग छ। होइन, भूस्तिगृहहरूले यहाँभन्दा नि बढ्ता चाहिँ तपाईँको चाहिँ न्यु खोजे भने राष्ट्रपतिले जनताको अभिमत लिएर सैनिक शासन लगाउन सक्नुहुन्छ।
त्यो सम्भावना छ
छ, त्यो छ। राष्ट्रपतिले आँट गर्नुपर्छ, हाम्रो संविधानले दिन्छ। राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेर वर्तमान सरकारलाई खारेज गर्ने, यो संसदलाई खारेज गर्ने, अनि जो जो चाहिँ तपाईँको अराष्ट्रिय तत्त्वसँग गाँसिएर जाने, तपाईँको यो नागरिकता विधेयकसँग गाँसिएर देशमा जाने विदेशीहरूलाई, वैदेशिक विदेशीहरूलाई वंशजको नागरिकता दिएर आफ्नो सार्वभौमिकता चाहिँ तपाईँको विदेशीको हातमा सुम्पिने तयारी गरेका छन्, उनीहरूलाई चाहिँ चुमुर्क्याएर कठघारामा चाहिँ लिएर जान पनि राष्ट्रपतिले सक्नुहुन्छ।
जस्तो राष्ट्रपतिको आदेश मानेनन् होइन, जुन सच्याएर पठाउनु पर्ने बुँदाहरू थिए त्यसमा अटेरी गरे। खास गरी यो दम्भ घमण्ड चाहिँ सत्तापक्षका नेताहरूको अहिले देखियो, उनीहरू मान्नेवाला छैनन्। अहिलेको अवस्थामा अब राष्ट्रपतिज्यू सङ्कटकाल घोषणा गर्ने त्यो नजिक नजिक हुनुहुन्छ भनेर विश्लेषण गर्नु पाइन्छ अहिले।
त्यस्तो यो तिनवटा विकल्प भएन भने मात्रै हो।
त्यो तिनवटा
पहिला मैले तिनवटा विकल्प भने त्यो संविधानले नै दिएको विकल्प छ, राष्ट्रपति त्यो संवैधानिक विकल्पमा जानुपर्छ। भएन, यति गर्दा पनि भएन भने बल्ल चाहिँ तपाईँको चाहिँ सुरक्षा सेना छ, उहाँको साथमा सुरक्षाकर्मीहरू छन्, 1.5 लाख 2.5 लाखको सङ्ख्यामा छ दुईटा मिसाउँदाखेरि। त्यसपछि आम जनता छ राष्ट्रपतिको साथमा, र विदेशीहरूको भत्ता खाने त्यसका पिछलग्गुहरू, त्यसका मतियारहरू देशद्रोहीको पक्षमा कुनै जनमत छैन। जनमतले हारिसकेका छन् उनीहरू। भोलि राष्ट्रपतिले त्यस्तो गर्यो भने रातारात यिनीहरू भाग्छन्, रातारात। बुझ्नु भएन कि? जसरी चाहिँ नि तपाईँको प्लेन लिएर जाने तपाईँको अफगानिस्तानबाट घानी भागे, जसरी चाहिँ नि तपाईँको जाने श्रीलङ्काबाट जाने राजापाक्से भागे, त्यसै गरी यिनीहरू भाग्छन्। अब हामीलाई समातेर कठघारामा लगेर जाने तपाईँको जाने नजरबन्दमा राख्न सक्छ भनेर रातारात यिनीहरू भाग्छन्। त्यहाँ उहाँ सबै साँचो कुचो मिलाइसकेका छन्। जुन जुन देशको चाहिँ तपाईँको काम गरेर चाहिँ यिनीहरू आएका छन् त्यहाँ चाहिँ तपाईँको हामीलाई भाग्नु पर्यो भने हामीलाई ठाउँ खाली राखिदियो भनेर चाहिँ नि पहिला चन्द्रशेखर उपाध्यायलाई 13,000 बिघासहित नेपालमा भाग्नासाथ स्वागत गरेका थियो अङ्ग्रेजले। त्यस्तै गरेर स्वागत गर्न दक्षिणी मुलुकको चाहिँ छिमेकीहरू तयार भएर बसेका छन्। बुझ्नु भएन के खालको स्थिति हो।
अब राष्ट्रपतिज्यूले जुन अधिकार दिएको छ सरकार विघटन गर्ने र सङ्कटकाल घोषणा गर्ने, त्यो बहादुरी चाहिँ कतिको देखाउन सक्नुहोला? त्यो क्षमता राख्नुहोला त उहाँले?
होइन, त्यो अहिले त्यसमा जानै पर्दैन, अहिले त्यसमा जानु पर्दैन, यो त अन्तिम विकल्प हो होइन। त पहिला जाने भनेको संसदलाई फिर्ता गरिदिने होइन। दोस्रो विकल्प भनेको तपाईँको संसद र सरकारलाई चेतावनी दिने, स्पष्टीकरण सोध्ने, चेतावनी दिने दोस्रो विकल्प, त्यो आफैले राख्ने विधेयकलाई। र तेस्रो विकल्प भनेको यसलाई निष्क्रिय बनाउने। यो तिनटै विकल्प उहाँसँग संविधानले, यही संविधानले दिएको विकल्प हो होइन। यो विकल्पदेखि बाहेक होइन अब सङ्कटकाल घोषणा गरेर चाहिँ तपाईँको जनताको अभिमत लिएर सङ्कटकाल घोषणा गर्न सक्नुहुन्छ, सरकार विघटन गर्न सक्नुहुन्छ। बुझ्नु भने के वैदेशिक शक्तिका दावेदारहरू, दलालहरूलाई चाहिँ तपाईँको कठघरामा ल्याउन सक्नुहुन्छ, कानुनी कठघरामा। उनीहरूलाई चाहिँ तपाईँको कैयौँ मान्छेलाई मृत्युदण्डसम्मको फैसला हुनसक्छ। बुझ्नु भने के त्यो पनि हुनसक्छ। किन त भन्दा आफ्नो देशको सार्वभौमिकता विदेशीहरूको हातमा डाइरेक्ट सुम्पिनुपर्छ भनेर आएका तत्त्वहरूलाई नेपाली जनताले माफी दिन सक्दैनन् होइन। त उनीहरूलाई कानुनी कठघरामा लिन सक्नुहुन्छ।
राजनैतिक दलहरूले प्रष्ट रूपमा भन्दा हुन्छ यसलाई भोट बैङ्कलाई चाहिँ सरी नागरिकता विधेयकलाई चाहिँ भोट बैङ्कको रूपमा प्रयोग गरिरहे।
होइन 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 होइन, यसलाई सिक्किम बनाउन खोजेको नागरिकताको कारणले, फिजी बनाउन खोजेको देशलाई।
प्रचण्डले बेला
तपाईँको म यहाँ 5वटा बुँदा पढेर सुनाउँछु तपाईँलाई, राष्ट्रपति कार्यालयमा पठाएको हो यो प्रतिनिधि सभाबाट। म तपाईँलाई 5वटा बुँदा पढेर सुनाउँ जुन कारणले नेपाल फिजी हुन्छ। एउटा बुँदा यहाँ प्रश्न छ, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नलागेका अनाथहरूलाई वंशजको नागरिकता दिनेछ। हाम्रो 1800 किलोमिटर सिमाना खुला छ, 4 करोड मानिसको घरबार छैन, त्यसका बालबच्चा सबै चाहिँ नेपालको तराईमा आए भने उनीहरू सबै अनाथ हुन्छन्, यसले वंशजको नागरिकता दिन्छ। एउटा बाटो यो, बुझ्नु भने के। दोस्रो बाटो म तपाईँलाई भनेर सुनाउँछु। सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष उमेर भएपछि वंशजको आधारमा नेपालको नागरिकता पाउनेछ। उसलाई नेपालमा जन्म नै भनेको छैन, यसले नेपालमा स्थायी बसोबास भएको पनि हुनुपर्छ भनेको छैन, उसको जिजु हजुरबाउ बाउ आमा नेपाली हुनुपर्छ यहाँ पनि भनेको छैन, त्यसपछि जन्मेकोले पाउँछ पनि भनेको छैन। भनेपछि सोझै यसले विदेशीहरूलाई नागरिकता दिने बाटो खोलेको छ। त्यसकारण यो दोस्रो मुद्दा भयो। तेस्रो बुँदा के भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेको छ। आमाको पहिचान लुका, आमाको पहिचानबाट बाबुको पहिचान लुकाएर विदेशीका सन्तानले पनि वंशजको नागरिकता पाउँछन्। यो तेस्रो बाटो भयो, बुझ्नु भएन के होइन। अब चौथो बाटो छ उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने त्यस्तो जन्मिएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक हुनेछ। मैले अघि नै भने कि 4 करोड मानिसहरू चाहिँ सिमानामा बस्ने जसको घरबार छैन, नेपाली चेलीसँग बिहा गरेर उनीहरू घर ज्वाइँ आएर बसेका छन् र केहीले नागरिकता फुस्काउन सक्नेले कृत्य नागरिकता बोकेर तर कतारका जाने खाडीमा जाने खाडीका मुलुकमा काम गर्न गएका छन्। कृत्य नागरिकता नपाउनेहरू चाहिँ यहीँ चाहिँ बसोबास गरेर काम गरी आएका छन्, तिनका सन्तानलाई नागरिकता दिने हो यो। बुझ्नु भएन कि विदेशीहरू, विदेशी भान्जा भान्जीहरूलाई नागरिकता दिनको लागि यो बाटो खुलेको छ। मैले चौथो कुरा भने, म तपाईँलाई पाँचौँ कुरा भन्न चाहन्छु। पाँचौँ कुरा चाहिँ तपाईँको यहाँ तपाईँको पाँचौँ कुरा के छ भन्नुहुन्छ भने यो 2063 सालको कानुन हो, नागरिकता सम्बन्धी कानुन। 2063 सालको नागरिकता सम्बन्धी कानुनमा स्पष्ट व्यवस्था के गरेको थियो भने होइन, नेपाली वैवाहिक अङ्गीकृत प्राप्त गर्नको लागि नागरिकसँग, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समेत तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्छ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्ध र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ भन्ने कुरा भएको ठाउँमा अहिले यिनीहरूले निस्सा पेश गर्न पर्ने सो घोषणा गरे हुने भनेर ल्याएका छन्।
र विदेशीहरू बिहा गरेर ल्याउँदाखेरि हातमा एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता गर्ने गरेर यो बुँदाले खोलेको छ। तेस्रो कुरा, यो पाँचौँ कुरा भयो। अब छैटौँ कुरा तपाईँको चाहिँ नि अहिले के भयो भन्दाखेरि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास भएको छ भने, हैन, स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधार भयो, तेस्रो दिन पारित भयो, बुझ्नु भएन के? त्यसपछि चाहिँ फेरि चाहिँ राष्ट्रिय सभालाई पनि विदेशीहरूले नै चाहिँ तपाईँको चाहिँ निर्देशन गरे। फलस्वरूप राष्ट्रिय सभाले आफ्नो कर्तव्यबाट च्युत भयो र उसले आफ्नो कर्तव्य नै बिर्स्यो। नेपाली जनताका दाना पानी खान्छन्, विदेशीहरूको चाहिँ तपाईँको निर्देशनमा चल्छन्। हाम्रो संसद त्यसरी देखियो, हाम्रो सरकार त्यसरी देखियो, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यही कुरो हामीले जाहेर गर्नलाई साउनको 15 गते तत्कालीन अवस्थामा हामीले राष्ट्रपति महोदयलाई 5-5 पेजको चाहिँ ज्ञापन पत्र अथवा अनुरोध पत्र लिएर हामी गयौँ र राष्ट्रपति महोदयले हामीलाई जम्मा आधा घन्टाको समय उपलब्ध गराउनु भएको थियो। तर हाम्रो विषयवस्तु राख्दै गइसकेपछि उहाँले 2.5 घन्टासम्म हाम्रा विचारहरू सुन्नुभयो। 2.5 घन्टासम्म हाम्रा विषयहरूलाई चाहिँ नि उहाँले ध्यानपूर्वक सुन्नुभयो र हामीले सबै कुरा राखेका थियौँ। नागरिकता विधेयकबारे तिनवटा कुरा विशेष गरेर राखेका थियौँ। 2037 सालदेखि 2063 सालसम्म लाखौँ लाख विदेशीहरूलाई नेपाली नागरिकता दिएको छ र त्यो विदेशीहरूले लिएको नागरिकता खारेज गर्नुपर्छ भनेर हामीले राखेका थियौँ। 63 सालमा मात्रै 40 लाख विदेशीहरूलाई, मूलत भारतीयहरूलाई नागरिकता दिएको छ। त्यसका सन्तानलाई वंशजको नागरिक बनाएर अहिले भित्र्याउने हो, यो विधेयकको मूल मर्म त्यसमा थियो। दोस्रो कुरो, 3 पटक सर्वोच्च अदालतले खारेज गरेको छ नेपालको नागरिकता, विदेशीहरूले लिएको नागरिकता। 49 सालदेखि 51 सालसम्म गिरिजा प्रसाद कोइरालाले वितरण गरेको नागरिकता 20 लाख नागरिकता खारेज गरेको छ सर्वोच्च अदालतले। त्यसपछि 2054 सालमा जितेन्द्र नारायण देवले दिएको नागरिकता सम्पूर्ण खारेज गरेको छ, हैन। त्यसपछि चाहिँ नि हामीले 2 वर्ष अगाडि वर्तमान चाहिँ नि तपाईँको महाअभियोग खेपिरहेका चोलेन्द्र शमशेर जबराको इजलासमा, जहाँ चाहिँ नि हामीले चाहिँ तपाईँको त्यो खारेज भएका नागरिकका सन्तानले पनि वंशजको नागरिकता लिइरहेको हामीले फेला पार्यौँ र त्यो सबै तथ्यहरू हामीले राखिसकेपछि अनि खारेज भएका नागरिकका सन्तानले लिएका सबै नागरिकता खारेज गर्नु भनेर फेरि खारेज भएको छ, 3 पटक खारेज भएको छ। दोस्रो प्रोसेस यो हो, हैन। तेस्रो हामीले उठाएको मुद्दा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ नेपालको नागरिकता भनेको विदेशीहरूले लिएको नागरिकता खारेज गर्ने अहिलेको समस्या हो हाम्रो। किन त भन्दा तपाईँको चाहिँ जतिखेर भारतले नेपाललाई गाभ्ने निर्णय गर्छ त्यतिखेर नागरिकताको इस्यु उठाउँछ र 2007 सालको दिल्ली सम्झौताले भारतलाई नेपालमा गाभ्ने निर्णय गर्यो जवाहरलाल नेहरूले। त्यतिखेर 9 सालमा नागरिकता कानुन लिएर आएर जन्मको आधारमा नागरिकता सुरु गर्यो र तपाईँको 23,87,973ले नागरिकता लिए र 38 लाख भारतीयहरूले नेपालमा बसाइँ सरेर बसे।
खास अब यो नागरिकता सम्बन्धीको
आज अब अहिले फेरि 63 सालमा जन्मको आधारमा नागरिकता लिए, किनभने 12 बुँदे सम्झौताको मूल मर्म भनेको नेपाललाई लगेर भारतमा गाभ्ने हो, नेपालको सार्वभौमिकता सिद्ध्याउने हो। त्यो सिद्ध्याउनको लागि नागरिकतामाथि चाहिँ नि उनीहरूले हस्तक्षेप गरे र अनि त्यसपछि 40 लाख भारतीयहरूले नागरिकता लिएका छन्। त्यो नागरिकता लिने भारतीयहरू भारतमा बस्छन्, नेपालमा बसेका छैन।
जस्तो यो नागरिकताको जुन गन्जागोल छ यो चाहिँ 2009 सालबाटै सुरु भएको हो, यो समस्या अहिलेको होइन भनेका छन् सत्तापक्षका। जुन नागरिकता विधेयक पास गर्नुपर्छ, प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले भनिरहेका छन्, तिनीहरूले भन्दैछन् कि यो समस्या अहिलेको होइन, 2009 सालबाट यो समस्या सुरु भयो, यो अहिले आएर समाधान हुँदैन भनिरहेका छन्।
समाधान हुन्छ, त्यही त राज्य भनेकै त्यही हो नि। जब समस्या देखा पर्छ त्यसलाई समाधान गर्नुपर्छ। हामीले भनेका छौँ समस्या छ, समाधान हुन्छ। समाधान हुने उपाय के हो? हामीले उपाय पनि भनेका छौँ। त्यो उपाय के हो भने सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ, कृत्य नागरिकता यति धेरै कृत्य नागरिकता छ, बीसौँ लाख कृत्य नागरिकता लिएका छन् नेपालमा, 6 प्रकारका कृत्य नागरिकता लिएका छन्। तपाईँको चाहिँ 2037 सालदेखि 2063 सालमा लाखौँ लाख विदेशीहरूले नागरिकता लिएका छन् र सर्वोच्च अदालतले खारेज गरेको नागरिकता सरकारले खारेज गरेको छैन, अदालतले खारेज गर्यो, त्यसको लाखौँ लाखको सङ्ख्यामा छ। त्यो सबै समाधान गर्नको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ, पहिलो कुरा त्यो हो। त्यसले आयोगले छानबिन गर्छ। अहिले दुई प्रकारका नागरिकलाई मात्रै नेपालको नागरिकता आवश्यक छ। दुई प्रकारका भने एउटा के हो भने हाम्रो वैदेशिक रोजगारीमा जाने चेलीहरू जसले बाध्यतावश उनीहरूको चाहिँ यौन पीडाको शिकार हुनु पर्यो, तिनीहरूबाट जन्मिएका बालबच्चाहरू जसको बाउको ठेगान छैन उनीहरूलाई नागरिकता दिन जरुरी छ। तर कानुन बनाएर होइन, विशेष निर्णय गरेर उनीहरूलाई पुनर्स्थापित गर्ने गरेर, किनभने उसको बाउ छैन नि, समाजमा बिना बाउको बालबच्चा भनिसकेपछि घृणा हुन्छ, त्यसकारण राज्यले उनीहरूको संरक्षण लिनुपर्छ। त्यस्ता मानिसहरूलाई पनि नागरिकताको दायरामा ल्याउनको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्नु पर्यो। दोस्रो कुरो, हाम्रो तपाईँको चाहिँ तराईमा चिडीमार छन्, तत्मा छ, बाँतर छ, जात भनिरहेको छु मैले, दुसाद छ, पासवान छ, तपाईँको डोम छ, चमार छ आदि जातिहरू छन् जसको घरबास छैन, बुझ्नु भएन कि अर्काको चाहिँ खेतीबारी गरेर खान्छन्, उनीहरूका नागरिकता छैन। उनीहरूलाई त्यो नागरिकताको दायरामा ल्याउनको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्नुपर्छ, बुझ्नु भएन कि बल्ल हल हुन्छ। त्यसपछि हामीले आयोगले के भनेका छौँ भने आयोग मार्फत उनीहरूको अहिले धारा, पानी, बत्ती, बिजुली, सिम कार्डदेखि भन्सारसम्मका कामहरू र चाहिँ स्कुलमा पढ्ने सबै व्यवस्था चाहिँ तपाईँको अहिले तत्कालिक नागरिकता नदिएर सर्वाधिकार सम्पन्न आयोग गठन गरेर त्यो आयोग मार्फत उनीहरूलाई परिचय पत्र दिनुपर्छ। परिचय पत्रको आधारमा उनीहरू स्कुल पढ्न पाउँछन् र हाम्रै नेपालीको दाजुभाइ उसको बाउ र आमा नेपाली नै हो भन्ने किटान हुन्छ आयोगलाई भनेदेखि उनीहरूलाई वैदेशिक रोजगारीमा जानको लागि पनि सिफारिस गर्न सक्छ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ नि हामीले त्यो एउटा वैकल्पिक बाटो एउटा हामीले अपनाउनुपर्छ र नेपालमा रहेका विदेशीहरूको पहिला रेकर्ड राख्नुपर्छ अनि विदेशीहरूले लिएको नागरिकता खारेज गर्नुपर्छ। उनीहरूलाई चाहिँ नि यहाँ चाहिँ स्थायी रूपमा बसोबास गर्नको लागि पिआर हामी दिन सक्छौँ र नेपाल भारत सिमानालाई व्यवस्थित गर्नुपर्छ र त्यहाँबाट आउँदाखेरि सरल भस्या भिसा सानो कागज लिएर आउनुपर्छ र त्यो कागजको आधारमा हामी यहाँ ब्याङ्कमा खाता खोल्न दिन्छौँ, सिम कार्ड लिन दिन्छौँ, धारा पानी बत्ती बिजुली सबै काम गर्न दिन्छौँ। त्यसकारण यो विदेशीहरूलाई पनि हामी व्यवस्थित गर्न सक्छौँ, नेपालीहरूलाई नि व्यवस्थित गर्न सक्छौँ। त्यो हाम्रो सुझावलाई मान्नुपर्छ। यो सरकारले
खास गरी यो नागरिकता विधेयक प्रमाणीकरण नहुँदा, यो पास नहुँदा चाहिँ मध्य प्रदेशमा सबैभन्दा बढी समस्या छ भनिएको छ।
कसले भन्यो कसले?
त्यहाँ 5 लाखभन्दा बढी युवा अहिले
म तपाईँलाई सोध्छु, मध्य प्रदेशमा अहिले ती भन्ने मानिसहरू विदेशीहरूका दलालहरू
एउटा नागरिकताविहीन सङ्गठन समेत छ त्यहाँ।
किन त भन्नु पढ्नुहोस्, म किन भन्छु भन्दाखेरि विदेशीहरूका दलालले त्यो कुरा गरिरहेछन्। जस्तो मैले अघि नै भने 40 लाख नेपालको नागरिकता 2063 सालमा मात्रै गएको कुरा भारतीय लेखकहरू लेखेका छन्। मुकेश कुमार सिंहले आफ्नो पुस्तक लेख्नु भएको छ नेपालको नागरिकताबारे, त्यसपछि श्याम शरणले चाहिँ पुस्तक लेख्नु भएको छ नेपालको नागरिकताबारे। ती नेपालीहरू नेपालमा बसोबास गरेका होइनन्, नेपालमा बसोबास गर्न साथ नागरिकता पाइँदैन, बुझ्नु भएन कि? ती को हुन् त भन्दाखेरि हाम्रा चाहिँ नि ज्वाइँ साहबका बालबच्चाहरू हुन सक्छन्, बुझ्नु भएन कि? हाम्रा भान्जा भान्जी हुन सक्छन्, बुझ्नु भएन कि? उनीहरू नेपालको नागरिक होइन नि पाउने।
एउटा
उनीहरूले कहाँ पाउँछन् त नागरिकता भने जुन देशमा उसको बाउ छ त्यसै देशमा पाउँछन्, बुझ्नु भएन कि? उसको आमाको नागरिकता पनि जुन देशमा रिप्लेस हुन्छ, यहाँको नागरिकता परित्याग गर्ने हो लोग्नेको नाउँबाट, त्यहाँबाट नागरिकता लिने हो। जस्तो हामी विदेशबाट बिहा गरेर ल्याएका चेलीलाई अहिले कुरा उठिरहेछ नि त होइन, बिहा गरेर ल्याउँदा ल्याउँदै हामी नागरिकता दिन्छौँ नि त। किन दिन्छौँ भने हाम्रो पनि चेली बिहा गरेर गएपछि उसले नागरिकता पाउनुपर्छ, त्यसको लागि राज्य लड्नु पर्यो। र उसको ज्वाइँले पनि त्यहाँको नागरिक हो र उसको बालबच्चाले पनि त्यहाँको नागरिकता पाउँछ। त्यसकारण चाहिँ यहाँ बसेको छ भन्दैमा नागरिकता खोजेर पाइँदैन। अहिले कतारमा 32 लाख मानिसहरू बस्छन्। अझ यो ओलम्पिक गेम हुने बेला त त्यो 35-40 लाखको वरपर 7 लाख 8 लाख त उनीहरूले चाहिँ नि बाहिरबाट पर्यटक मात्रै बोलाएका छन्, 40 लाखको वरपर पुग्छ। तर कतारको जनसङ्ख्या कति छ थाहा छ? नागरिक भएका जनसङ्ख्या जम्मा 3 लाख छ, जम्मा 3 लाख छ, सबै विदेशी हुन्। तपाईँको चाहिँ नि इन्डियामा गएर हामी नागरिकता पाउँछौँ है, 50 लाख इन्डियामा चाहिँ नि हामी नागरिकहरू भएर त्यहाँ काम गरेका छौँ। यहाँ त तपाईँको पुरानो कागज बेच्नेले पनि नेपालको नागरिकता खोज्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको किन त भन्दा मकैको खोस्टा बाँडे जस्तो गरेर नागरिकता बाँडेको हुनाले उसले खोज्नु स्वाभाविक हो, बुझ्नु भएन कि? किनभने नेपाल भारत सिमानामा चाहिँ तपाईँको 4 करोड 40 करोड जनसङ्ख्या बस्छ, सिमाना खुला छ, वैदेशिक रोजगारीमा जानको लागि त्यहाँका जनताले नागरिकता पाउँदैनन्। नेपाली नागरिकता लियो भनेदेखि सामाजिक भत्ता पाइयो, वृद्ध भत्ता पनि पाइयो त्यो नागरिकताको आधारमा, सुत्केरी सेवा पनि पाइयो, क्यान्सरको बिरामी गर्न पर्यो भनेदेखि 2 करोड 2 लाख रुपियाँ पैसा पनि पाइयो होइन। अब धारा पानी बत्ती बिजुलीको लागि चाहिँ नि तपाईँको चाहिँ अब त्यो सबै कुरो पाउने भयो नि, हस्पिटलको सुविधा पाइयो नागरिक भइसकेपछि, स्वास्थ्य बिमा पाइयो, त्यो सबै नेपालमा भएको सुविधा इन्डियामा छैन। त्यसकारण चाहिँ नेपालको नागरिकता त लुट्ने हो भनेर उनीहरू आउँछन्, यहाँ लुट्नको लागि पैसा पाएसम्म खरिद गर्छन्, नपाएको खण्डमा तपाईँको 63 सालमा त तपाईँको हाम्रो ठुला ठुला चाहिँ तपाईँको चाहिँ नागरिकता वितरण गर्ने टोली नै लुटेर आफैले नागरिकता बनाएर लिएर गएका छन् कैयौँ क्षेत्रमा, बुझ्नु भएन कि? किनभने भारततिर नागरिकता पाइँदैन, रासन कार्ड पाइन्छ, रासन कार्डले वैदेशिक रोजगारीमा जान पाइँदैन, बुझ्नु भएन कि? अनि त्यो 40 करोड जनसङ्ख्याको 10% मान्छे तपाईँको चाहिँ उसको घरबार छैन, बुझ्नु भएन कि? उनीहरू कहाँ बस्छन् भने फालिएको रेलको डिब्बामा बस्छन्, फालिएका ट्रकका डिब्बाहरूमा बस्छन्, फालिएका चाहिँ तपाईँको चाहिँ अन्य साधनहरूमा बस्छन्, उनीहरू चाहिँ प्लास्टिक बिछ्याएर चाहिँ तपाईँको सडकमा सुत्छन्, उनीहरू चाहिँ तपाईँको जङ्गलको किनारमा बस्छन्, अनि उनीहरू खोलाका किनारमा बस्छन्। किन बस्छन् त भन्दाखेरि त्यहाँ त्यति मान्छेसँग घरबासै छैन। ती घरबास नभएका मान्छेहरूले हाम्रो नेपालको तराईतिरका जनताका छोराछोरीहरूसँग वैवाहिक सम्बन्ध जोड्छन् र उनीहरूले सिफ्ट गर्छन्, आफू चाहिँ स्वास्नी जहाँ छ त्यसै घरमा आउँछन्, किनभने स्वास्नी त उता जान्न, उता त घरबार छैन, अब कहाँ भयो भने घरबार? यता त कमसेकम सुकुम्बासी भयो भने घरबार छ नि त, यता बाबुको घरबारमा ज्वाइँलाई लिएर बस्छन् र अनि छोराछोरी यहीँ पाउँछन्, अथवा उता गए पनि छोराछोरी पाउँछन्। ती विदेशी नागरिक हुन्, जसले चाहिँ नि 5 लाख भनेको छ त्यो विदेशी दलाल हो त्यो। किन त भन्दा 40 लाखको जनसङ्ख्याको मान्छेले नागरिकता पाए पनि हाम्रो तराईका जनसङ्ख्याहरू खेदिन्छन्, तराईका जनताहरू खेदिन्छन्। नागरिकता दिने भने अंश दिने हो, बुझ्नु भएन कि? जब तराईबाट चाहिँ तपाईँको उनीहरू चाहिँ नागरिकता पाएर बसोबास सार्छन् अनि हाम्रा जनता त खेदिनु पर्यो नि। त्यस कारण आफ्नै जनतालाई खेद्ने निर्णय गर्ने मान्छे तराईको समस्या समाधान गर्छु भनेर भ्रम सिर्जना गर्ने त्यो विदेशीको दलाल हो, जोसुकै भए पनि विदेशीको दलाल हो, त्यो देशद्रोही हो।
यो
फेरि
जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै भन्नुभएको छ, राष्ट्रपतिले यो विधेयक प्रमाणीकरण गर्नै पर्छ, होइन भने राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ भन्ने घुमाउरो भाषामा धम्कीपूर्ण अभिव्यक्ति उहाँले दिनुभएको छ।
केही खेल खुल्क्याउँदैन, यस्ता धम्कीले केही नाप्दैन, बुझ्नु भएन के? उहाँले भन्नुभयो कि भएन मैले त्यो सुनेको छैन, सुनेपछि त्यसको जवाफ दिउँला। तर राष्ट्रपति महोदयले यहाँ धारा 113 को 4 नम्बरमा मैले पढाएर सुन्छु तपाईँलाई, यो बुझ्नु भएन कि असंवैधानिक छ अहिले पठाएको सिफारिस, कसरी असंवैधानिक छ ल हेर्नुहोस्, यहाँ पढेर म सुनाउँछु। यहाँ भन्छ 4 नम्बर धारामा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा, बिना सन्देश फिर्ता गरेको होइन, यो सन्देशसहित फिर्ता गरेको। 15वटा बुँदा यहाँ अपुरो भयो, अधुरो भयो, कुरा बाजियो, यसलाई सच्याउ भनेर पुनर्विचारको लागि पठाएको राष्ट्रपतिले, त्यसै पठाएको होइन, फिर्ता गरे होइन। तपाईँको सन्देशसहित फिर्ता गरेमा के गर्नुपर्छ त भन्दा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी, पुनर्विचार गर्यो गरेन, गर्यो गर्यो पुनर्विचार दुईटै सदनले गर्यो।
तर त्यो त गरेनन् नि अहिले।
यो त संविधानमा लेखेको।